नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भारतको राजधानी दिल्लीबाट यात्रु लिएर काठमाडौँ आएको बसमा रक्तचन्दन फेला परेको छ। दिल्लीबाट काठमाडौँ आएको ना 4 ख 4516 नम्बरको यात्रु बसमा भाडाको आकारमा बनाइएर ल्याइएको रक्तचन्दन फेला परेको हो। दिल्लीबाट नेपालगञ्ज नाका हुँदै काठमाडौँ आएको बसमा चेक जाँच गर्दा अवैध रूपमा ल्याइएको कपडा समेत फेला परेको प्रहरीले जनाएको छ। गाडीको हुडको तलमाथि दायाँ बायाँ फल्स बटम बनाई कुर्ता सुरुवालहरूको 339 पोका लुकाई राखेको अवस्थामा फेला परेको थियो। अहिले प्रहरीले गाडीका चालक र सहचालकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जनाएको छ। कसरी भएको थियो टुरिस्ट बसबाट तस्करी, हेरौं यो रिपोर्ट।
टुरिष्ट बसमा यात्रु होइन, रक्तचन्दन तस्करी। भन्सार छलीको सामान ओसार्ने नयाँ काइदा। टुरिष्ट बसबाट दैनिक भित्रन्छ तस्करीको सामान। टुरिष्ट बस रुट नयाँ दिल्लीदेखि काठमाडौँसम्म, तर बसभरि यात्रु होइन, तस्करीको सामान अनि रक्तचन्दन। बस नम्बर ना 4 ख 4516, समय मंगलबार बिहान करिब 3 बजे, स्थान कलङ्की, काठमाडौँ। टुरिष्ट बसमा तस्करीको सामान आइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले बसलाई नियन्त्रणमा लिएको थियो। नभन्दै चेक जाँचका क्रममा 25 लाख रुपैयाँ भन्दा बढी मूल्य बराबरको भन्सार छलीको सामान बरामद गर्न प्रहरी सफल भयो।
यो दिल्लीबाट काठमाडौँ आइरहेको यात्रुवाहक बस हो। तर यसमा चाहिँ फल्स बटम बनाएर ठुलो मूल्यको सामानहरू चाहिँ काठमाडौँले भित्र्याइँदैछ भन्सार छली गरेर भन्ने चाहिँ हामीलाई सूचना प्राप्त भएको थियो। त्यो अनुसार चाहिँ हामीले महानगरीय प्रहरी वृत्त कालीमाटीलाई चाहिँ यसमा चेक गर्न बस्न भनेका थियौँ। त्यो अनुसार यसरी बस्दाखेरि अहिले ना 4 ख 4516 नम्बरको बस चाहिँ हामीले पक्राउ गरेका छौँ र त्यो बसलाई अहिले यहाँहरूकै सामु हेर्दाखेरि धेरै फल्स बटमहरू बनाएको र यसमा लगभग अहिले महिलाले लगाउने साडी कुर्ता सुरुवालहरू देखिएको छ। त्यो मात्रै लगभग 25 लाखभन्दा माथिको अन्दाजी बजार मूल्य त्योभन्दा माथिको देखिएको छ। त्यस्तै बाहेक बिजुलीका सामानहरू पनि यहाँ देखिएको छ।
यस्तो थियो घटना। गत सोमबार बिहानै ना 4 ख 4516 नम्बरको बस नयाँ दिल्लीबाट काठमाडौँका लागि छुट्यो। पर्यटक लिएर दिल्ली पुगेको बसमा 36 जना यात्रु थिए। नेपालगञ्जको रुपडिया नाका हुँदै नेपाल भित्रिएको बसमा बुटवल आइपुग्दासम्म 4 जना मात्रै यात्रु बाँकी रहेका थिए। यही बस मंगलबार बिहान तस्करीको सामान सहित काठमाडौँ भित्रँदै गरेको सूचना प्रहरीलाई थियो। सूचना पाए लगतै महानगरीय प्रहरी वृत्त कालीमाटीको टोली निगरानीका लागि खटियो। यही क्रममा प्रहरीले सूचना अनुरूपको बस नियन्त्रणमा लियो अनि बसभित्र प्रहरी छिरेर हेर्दा प्रहरीले केही देख्न सकेन। बस पुरै खाली थियो। सुरुमा प्रहरीलाई गलत सूचना रहेछ भन्ने लागेको थियो। पुनः चेक जाँच गर्दा सूचना सही ठहरियो।
अब तपाईँको जहिले पनि यस्तो तस्करीको घटनाहरूमा मुख्य लगानी गर्ने साहु चाहिँ बाहिरै बस्ने र यसरी कामदारहरूलाई मात्रै पठाउने गर्छन्। अब यो पनि त्यसकै एउटा उदाहरण बनेको छ। र तर अहिले यो जुन बसमा फल्स बटमहरू बनाएर यसरी जति ठुलो परिमाणमा सामानहरू भित्राएको छ, यसले गर्दा तस्करीको ठुलो जालो छ भन्ने चाहिँ स्पष्ट देखिएको छ।
प्रहरीले बसको सबैतिर खोज तलास गरे। त्यसपछि तस्करीको रहस्य खुल्दै गयो। हुन पनि बसभित्र यसरी फल्स बटम बनाएर लाखौंको सामान ल्याइएको रहेछ। बसको सिटमाथि मात्रै होइन, बसको छत र डिक्कीमा समेत फल्स बटम बनाएर लुगा तथा विद्युतीय सामग्रीको तस्करी भएको खुल्यो। प्रहरीका अनुसार बसमा कुर्ता, सुरुवाल, लेडिज जुत्ता, जेन्ट्स टी-सर्ट, सर्ट, बिजुलीका सामानहरू थिए। यति मात्रै होइन, गाडीमा 11 किलो बराबरको 15 थान रक्तचन्दन समेत फेला पर्यो। तस्करीको सामान फेला परेसँगै गाडीका चालक झिल्के पुन र सहचालक सुजन पुनलाई प्रहरीले तुरुन्तै पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार नेपालगञ्ज नाकाबाट नै तस्करीको सामान बोकेर बस सजिलै नेपाल भित्रिएको थियो। यो कुरा न त भन्सार चेक जाँचमा खटिएका सुरक्षाकर्मीले पत्तो पाए, न त भन्सारका कर्मचारीले नै। प्रहरी नियन्त्रणमा रहेका सहचालक सुजन पुन तस्कर समूहले पहिले नै भन्सारका कर्मचारीसँग सेटिङ मिलाएकाले सजिलै नेपाल भित्रिएको बताउँछन्। उनी भन्छन्, साहुहरूले पहिले नै भन्सारमा सेटिङ मिलाउनु भएको हुन्छ। बस रोकेर चेक जाँच गरे जस्तो मात्रै गर्नुहुन्छ, कुनै डर नै हुँदैन।
इन्डियन पुलिसले चेकिङ गरेको, ब्याग सेक सबै खोलेको थियो होइन।
नेपालमा पनि त चेकिङ हुन्छ नि भन्नु।
नेपाली टाइप बाहिरबाट हेर्ने के के छ भनेर हेरेँ टेप
अनि कतिजना प्यासेन्जर आएको थियो दादा
पेसेन्जर 36जना, 36जना, 36जना।
दिल्लीबाट? 36जना प्यासेन्जर। अनि यहाँ काठमाडौँमा अरू कहाँ कहाँ आउँदै?
सबै बुटोलतिर, भालुवाङतिर, सबै बुटोल, नारायणघाट, काठमाडौँ 3-4
कुन नाकाबाट आएको?
होइन, नेपालगञ्ज।
पहिले पनि यसरी सामान ल्याउने गरेको थिएन?
म दुई टिप हो, दुई टिपसम्म ल्याएँ।
दुई टिप, पहिलो टिप थाहा भएन, कसले बुझ्यो त पहिलो टिप?
यसले।
यतिसम्म कि यो कसको सामान हो र कसलाई दिने भन्ने समेत बस चालक र सहचालकलाई थाहा छैन। यिनीहरूले यसअघि पनि दुई पटकसम्म यसरी नै सामान ल्याएको प्रहरी समक्ष स्वीकारेका छन्। यो घटनासँगै पर्यटक बोक्ने यात्रु बसबाट समेत तस्करी हुने गरेको रहस्य बाहिर आएको छ। खोज खबरका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
प्रहरी स्रोतका अनुसार भन्सारका कर्मचारी र चेक जाँचमा खटिएका प्रहरीको सेटिङमा नै सामान तस्करी हुने गरेको छ। मंगलबार रक्तचन्दन र तस्करीका सामान सहित नियन्त्रणमा लिएको बस नेपालगञ्ज नाकाबाट नै तस्करीको सामान बोकेर सजिलै नेपाल भित्रिएको थियो। यो कुरा न त भन्सार चेक जाँचमा खटिएका सुरक्षाकर्मीले पत्तो पाए, न त भन्सारका कर्मचारीले नै। यसबाट नै तस्करीमा कर्मचारीकै साथ छ भन्ने कुरा पुष्टि हुन्छ। यसतर्फ नियमकारी निकायको ध्यान पुग्ने पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा भएको युवती कुटपिटको घटना सम्बन्धी थप वास्तविकता उजागरण गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। अनन्त कैलालीको घोडाघोडी नगरपालिकामा बोक्सीको आरोपमा युवतीलाई कुटपिट गर्ने घटनाका संलग्न 6 जनालाई जिल्ला अदालतले पूर्व पक्षका लागि कारागार चलानको फैसला गरेको छ। गत फागुन 24 गते तर कैलालीको घोडाघोडीमा 20 वर्षीय एक युवती लगातार 6 घण्टासम्म कुटिएकी थिइन्। आफूलाई भोले बाबा बताउने ताण्डव नृत्य देखाइरहँदा सिंगो बस्तीका मानिस घेरा हालेर रमिता हेरिरहेका थिए। अर्को विडम्बना के देखियो भने घटनापछि मुख्य दोषीलाई प्रहरीले पक्रिए पनि स्थानीय मेयरको दबावमा दोषीलाई छाडियो। घटनाको वास्तविकता बाहिर आएपछि बाध्य भएर प्रहरीले अहिले 2 जना दोषीलाई पक्रिएको थियो। के थियो घटनाको वास्तविकता, हेरौं यो रिपोर्ट।
बोक्सी आरोपमा कैलालीमा भएको कुटपिट प्रकरण, मुख्य आरोपी भोले बाबा सहित 6 जना जेल चलान।
कुटपिटको जाहेरी लिन नमान्ने सही पनि निलम्बनमा। कैलालीको घोडाघोडी नगरपालिकामा बोक्सीको आरोपमा युवतीलाई कुटपिट गर्ने घटनामा संलग्न 6 जनालाई जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलानको फैसला गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पूर्वपक्षका लागि कारागार पठाइएकामा अभियुक्त भोले बाबा भनिने रामबहादुर चौधरी र उनलाई साथ दिने भनिएका किस्मती चौधरी, स्मारिका चौधरी, वेद प्रसाद चौधरी, चनकला चौधरी र सीतारानी चौधरी छन्। के थियो घटना? 2074 फागुन 24 गते बिहिबार कैलालीको घोडाघोडी नगरपालिका 5 स्थित देवकलीमा 18 वर्षीय राधा चौधरी बोक्सीको आरोपमा निर्घात कुटिएकी थिइन्। यतिसम्म कि उनी सयौं स्थानीयको अघि घण्टौंसम्म निरन्तर कुटिएकी थिइन्। घटना बाहिर आएपछि प्रहरीले सुरुमा आफूलाई शिवजी बताउँदै राधालाई पिट्ने झाँक्री रामबहादुर चौधरीलाई पक्रिएको थियो। त्यसपछि कुटपिटमा संलग्न भन्दै किस्मती चौधरी अर्थात् पार्वतीलाई पक्रियो। चौतर्फी दबावका बावजुद प्रहरीले अन्य अभियुक्तलाई पनि पालै पालो पक्रिएको थियो। यसरी कुटिएकी थिइन् राधा। राधा आफ्नो घरको आँगन सफा गर्दै थिइन्। 5-7 जनाको समूह आयो र जबरजस्ती भोले बाबा भनिने रामबहादुर चौधरी भएको ठाउँमा पुर्याए। रामबहादुरले त बोक्सी भन्दै राधामाथि जाई लागे। उनले आफू बोक्सी नभएको भन्दै रोई कराई गरिन्। तर न त बाबाले सुने न त सयौंको संख्यामा भेला भएका गाउँलेले नै रोके। बिरामी भनिएकी पार्वती चौधरी पनि बाबासँगै राधामाथि जाई लागिन्। पार्वती भनिने किस्मतीले राधाको कपाल मात्रै लुछिनन्, उनीमाथि मुड्की र लात्ती समेत निर्मम रूपमा बर्साइन्। उनी लगातार 6 घण्टासम्म यसै गरी कुटिएकी थिइन्।
तिनीहरू लसर्दै पिसर्दै मलाई पुरै ढकेल्दै हान्दै लगे। त्यहाँ लगेर एक्कासी मलाई त्यहाँनिर उभ्याए। अनि मैले त्यहाँ भोले बाबासँग पनि कुरा गरेँ, मलाई यसरी किन गराउनु भएको, मेरो इज्जत किन यसरी त्यहाँ बाहिर बाहिर यसरी पठाइदिएको भनेर भन्दाखेरि तिनीहरूले त बोक्सी छस्, त मान्छेको श्रीमानलाई खाइस्, उसलाई खाइस्, उसलाई खाइस्, उसको बच्चालाई मारिस्, गर्भमा भएको बच्चालाई मारिस् भनेर मलाई त बोक्सी होस्, तँलाई अब मैले जानेछु भनेर त्यहाँ दिनभरि मलाई हानेको हाने गरे। 6-7 बजेदेखि 12 बजेसम्म मलाई हाने।
पीडित राधा भने सेती अञ्चल अस्पतालमा स्वास्थ्य उपचारपछि केही दिन अघि मात्रै घर फर्किसकेकी छिन्। झण्डै गुपचुप राखिएको थियो घटना। घटना सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय सुखडले भोले बाबा भनिने रामबहादुरलाई पक्राउ गर्यो। तर रामबहादुरलाई छुटाउन स्थानीयको भिड इलाका प्रहरी कार्यालयमा पुग्यो। प्रहरीले पनि घोडाघोडी नगरपालिकाका मेयर लगायतको रोहबरमा रामबहादुरलाई छाडेको थियो। तर घटना सार्वजनिक भएसँगै चर्को विरोध भएपछि प्रहरीले पुनः रामबहादुरलाई पक्रिएको थियो। बोक्सीकाण्डको जाहेरी लिन नमान्ने सही पनि निलम्बनमा। यही घटनाको जाहेरी लिन नमान्ने इलाका प्रहरी कार्यालय सुखडका सही निलम्बनमा परिसकेका छन्। इलाका प्रमुख सही दिनेश विष्टले उजुरी दर्ताको साटो मिलापत्र गराएर पठाएको रहस्य खुलेपछि प्रहरी प्रधान कार्यालयले उनलाई यसअघि नै निलम्बन गरिसकेको थियो। खोज खबरका लागि कैलालीबाट दिपेन्द्र भट्टको रिपोर्ट।
यो कस्तो विडम्बना, अहिलेको युगमा पनि बोक्सीको आरोपमा चरम यातना भोग्नुपर्ने, त्यो पनि संयोजना स्थानीयका अगाडि। यतिसम्म त अपराध भएकै थियो, घटना पनि जनप्रतिनिधि र प्रहरीकै घटनाको मिलापत्र गराउन लाग्नु अर्को विडम्बना हो। जे भए पनि घटनाको सत्य तथ्य बाहिर आएसँगै दोषी कानूनको अगाडि छिप्न सकेनन्। पूर्व पक्षका लागि भए पनि दोषी कारागारमा चलान भएका छन्। दोषीलाई हदैसम्मको कारबाही अबको आवश्यकता हो। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।